साथीहरू सबैमा राधे राधे। हामी सेतो रसबरीको तयारीमा छौँ। चिनी राख्यौँ, त्यसमा चिनी राख्यौँ। अब पानी राख्दैछौँ, हेर्नु ल। अब पानी राखेर अब यसलाई चलाइन्छ। त्यस पछाडि यसको फोहोर निकाल्नको लागि दुध राखियो। केही छिन पाकेपछि मल जम्मा भइरहेछ। अब यसलाई निकालिन्छ। यसलाई निकालेर सफा गरिन्छ। यो पाकिरहेछ चास्नी। त्यस पछाडि यता दुधको तयारी हुँदैछ। दुध फटाउन लागि हेर्नु कसरी फटाउने। हेर्नु दुध फाट्दैछ। दुध पूर्ण रूपमा फाटिसकेको छ। अब यसबाट पानी निकालिन्छ, पुरा पानी निकालिन्छ। त्यस पछाडि यो पानी निकालिसकेपछि ज्यादा तातो थियो, पानी राख्यो थोरै। अब यसलाई छान्ने, हल्का हातले निचोड्दै जाने। त्यस पछाडि यसलाई हल्का हातले नरम बनाउने। त्यस पछाडि साइज अनुसारको गोली तोड्ने। साइज अनुसारको गोली तोडेर यता चास्नी तयार छ। अब यसलाई चास्नीमा राख्ने। यसलाई चास्नीमा राखिदिएछ। यो पाकिरहेको छ रसभरि। हल्का हातले चलाउने। हेर्नु साइज ठुलो हुँदै गइरहेको छ, बढिरहेको छ। यो पूर्ण रूपमा साइज फुलिँदै गएको छ। यतातिर फेरि रसमलाईको तयारी हुँदैछ। यो रसबरी पूर्ण रूपमा पाकिसकेको छ। हेर्नु साइज ठुलो भइहालेको छ। अब यसलाई निकाल्ने, हल्का हल्का पानी लगाएर, तातो पानी लगाएर निकालिन्छ। हेर्नु यसरी थोरै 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 पानी लगाएर निकालिन्छ। हल्का हल्का चलाउँदै जाने, पानी लगाउँदै जाने। त्यस पछाडि बोइल पानीमा निकाल्ने यसलाई। हेर्नु चास्नी बिल्कुल राखेको छैन, बोइल पानीमा निकालियो। बोइल पानीमा। यता रसमलाईको तयारी भइरहेको छ। रसमलाई पनि अब पकाउने तयारी। हेर्नु रसमलाई पनि उही सेम किसिमले पकाइन्छ। हेर्नु रसमलाई पाकिरहेको छ। हेर्नु रसमलाई पाकिरहेको छ। लास्टसम्म भिडियो हेर्नुहोला। हेर्नु रसमलाईको साइज पनि ठुलो भइसकेको छ, पाक्ने तयारीमा छ। हेर्नु यसलाई पनि सिधा पानीमा निकालिन्छ, बोइल पानीमा थोरै थोरै पानी लगाएर निकालिन्छ यसलाई पनि। हेर्दै जानुहोला लास्टसम्म भिडियोहरू। हेर्नुहोस् अब निकालियो डाइरेक्ट बोइल पानीमा। हेर्नु रसबरी तयार भयो, रसमलाई पनि तयार भयो। केही क्षणमा चिसिएपछिको अवस्था हेर्नुहोला। चिसिएपछिको अवस्था हेर्नु है, एक घन्टा पछिको अवस्था हेर्नु कति राम्रो पाकिसकेको, जाली बनेको छ। हेर्नु चिसिसकेको छ, कति राम्ररी पाकेको छ। हेर्नु।